दुर्घटना भन्नुपर्छ यसलाई, होइन? शारीरिक रूपमा एक प्रकारको प्रेसरको कारणले गर्दाखेरि उहाँलाई प्यारालिसिस भयो, उहाँलाई क्याम्पमा ल्याइ पुऱ्याइयो। मैले पनि सुनेँ। अनि एक दिन म उहाँलाई भेट्न आएको थिएँ, तर उहाँलाई त अब रुमभित्र राखेको थियो, भेट्न पाइनँ राति। अनि पास्टर आमालाई भेटेँ। अनि क्याम्पमा सघाउनको निम्ति भतिज नबी लगानीलाई पनि मैले भेटेँ है। त्यो दिन उहाँलाई भेटेँ, भेट्न पाइनँ, प्रार्थना गऱ्यौँ अनि म गएँ। र पछि फेरि सायद समय थुप्रै पछि फेरि उहाँलाई वार्डमा सारिएपछि म भेट्न गएँ। अनि त्यति बेला चाहिँ अब उहाँसँग भेट गर्ने मौका भयो, उहाँ इसाराले बोल्नुहुन्थ्यो। अनि मैले त्यो दिन चाहिँ उहाँलाई भजन सङ्ग्रहको पुस्तक 118को 17 पद उहाँलाई मैले कानमा भनेँ। उहाँलाई कतिको याद छ मलाई थाहा छैन, सायद याद गर्नुभएको होला। त्यहाँ यस्तो लेखिएको छ, त्यहाँ भजनकर्ताले के भन्छ भनेदेखि चाहिँ, म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु। आमेन। आमेन। म चाहिँ एकदमै सिरियस बिरामी जब मान्छेहरू पर्छन् अनि म यही वचन उनीहरूको लागि भन्छु, तपाईँले भन्नुहोस् एकपल्ट परमप्रभुसँग, म मर्दिनँ, मलाई बचाउनुहोस् अनि म तपाईँको महिमा गर्नेछु। अनि पो परमेश्वरले बचाउनुहुन्छ, होइन र?